अब के छ भन्दाखेरि चित्त उत्पात शरणमा गयो, चित्त उत्पात, चित्त उत्पात रे है, चित्त उत्पात सेम के, सेम भनेको मन, के भनेको उत्पन्न हुनु, सेम के है, सेम के भनेको मन उत्पन्न गर्नु। कस्तो मन उत्पन्न गर्नु भन्ने कुरा अब थाहा पाउनुपर्छ। सेम के भनेको, सेम भनेको मन हो। मनमा कस्तो मन चाहिन्छ हामीलाई? माया, दया, करुणा, बोधिचित्त, त्यस्तो मन चाहिएको छैन हामीलाई। त्यो मन उत्पन्न गर्नु भनेको, उत्पन्न गर्नु, उत्पन्न भएकोलाई छाया हुन नदिनु, उत्पन्न भएर अवस्थित रहेकोलाई विकास गर्नु, मनलाई पनि विकास गर्नुपर्छ है। त्यसलाई विकास गर्दै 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 आफ्नो मनलाई सकारात्मक विकास, ज्ञान, गुण, धर्मको मनहरू विकास गर्दै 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 त्यो चित्त उत्पाद हो नि। चित्त सामान्यतया चित्त उत्पाद। तर यहाँ हामी सेमके गर्छौँ है, हामी सबै सेमजेन थम्जे देवा दाङ देवे ग्युर दाङ देम्बरा ग्युर चाहिँ भनेर पढ्छौँ। अब त्यसको बारेमा छ। अब क्याप्टो त अघिको शरणमा गयो। अब जहिले नै हामी पाठ गर्छौँ, दैनिक पाठ गर्छौँ। अब बुझेर पाठ गर्ने र नबुझेर पाठ गर्नेमा धेरै फरक छ, आकाश र पताल फरक हुन्छ। त्यही भएर अब चाहिँ हामी के छ त बुझेर, अघि त्रिरत्नको शरण पनि हामी बुझ्यौँ कसरी जानुपर्ने रहेछ। अब यहाँ पनि के छ भन्दाखेरि हामीले चित्त उत्पात के छ त भन्दाखेरि राङसेन धुन्नी रबडुप्सिर ज्याङचुप सेम्नी केबरगी है। राङ र सेनको चाहिँ कार्यहरू आफू र अरूको सबैको कार्यहरू राम्ररी सम्पन्न गर्नको लागि, अर्थपूर्ण तरिकाले सिद्ध गर्नको लागि चाहिँ अनि के छ त झाङचुक सेमै चाहिन्छ अरे। सेम मध्येमा झाङचुक सेम केसी गर्नु पर्यो, बोधिचित्त उत्पन्न गर्नु पर्यो है। झाङचुक सेमनी केबरगी है, त्यो चाहिँ बोधिचित्त उत्पन्न गराउनुहोस् है। अब बोधिचित्त उत्पन्न किन, बोधिचित्त उत्पन्न किन भने जब बोधिचित्तको बारेमा धेरै विश्लेषण व्याख्यानहरू छ, विशेष गरेर मलाई सबभन्दा राम्रो बोधिचार्य अवतारभित्र भएका बोधिचित्तको बारेमा आचार्य शान्ति देवाले 10वटा परिच्छेदहरूको बारेमा चाहिँ उल्लेख गरेको छ। त्यसमा अत्यन्तै राम्रो तरिकाले बोधिचित्तको बारेमा वर्णन गरेको छ, उल्लेख गरेको छ। अब यहाँ भन्छु म किन हामी जहिले पढ्ने जुन एउटा सेमजेन थम्जे देवा दाङ देवे ग्युर दाङ देम्बरा ग्युर छि भन्छ है, सेमजेन थम्जे धुङ्गाल दाङ धुङ्गे कि ग्युर दाङ देवरा ग्युर सेमजेन थम्जे धुङ्गेल मेबे देवा दम्बा दाङ मिडल वर ग्युर चिक सेमजेन थम्जे ङिरे छा दाङ ङि दाङ डोई ताङयम छेमे बल नेबर ग्युर छि भनेर हामी जहिले पाठ गर्छौँ है त। यो अब यो पाठको के हो भने यसको महत्त्वपूर्ण छ। हामी बुद्धिस्ट भइसकेपछि पहिला भने नि एउटा राम्रो असल व्यक्ति बन्नु, त्यसपछि अघिको त्रिरत्नको राम्ररी बुझेर त्रिरत्नको शरणमा गइसकेपछि असल बौद्ध बन्यौँ हामी, राम्रो बौद्ध बन्यौँ। राम्रो बौद्ध बनिसकेपछि अब हामी के भन्छ त हाम्रो चित्त उत्पाद भनेको चाहिँ कसरी गर्ने भनेको त समस्त छलोको मातापिता रूपी प्राणीहरूलाई हामीले गर्नुपर्ने हुन्छ है। अब समस्त प्राणीहरूको लागि चित्त उत्पाद गर्नु पर्यो भन्यो है। त्यसमा पनि चित्त उत्पादमा पनि बोधिचित्त उत्पाद। अब जबसम्म मैत्री करुणाको जग हुँदैन बोधिचित्त उत्पन्न हुँदैन। बोधिचित्त उत्पन्न भएन भने छलोको प्राणीहरूलाई हित गर्न सकिन्न, बुद्ध र बोधिसत्व प्राप्त गर्न पनि सकिन्न। बोधिचित्त भएन भने बुद्ध बोधिसत्व पनि हामीले प्राप्त गर्न सकिँदैन। त्यस कारणले चित्त उत्पादको महत्त्व यो छ है। सेम के कसको लागि भन्दाखेरि हामी के गर्छौँ त है, सेमजेन थम्जे देवा त दिवे ग्यु देम्बरा ग्युर चाहिँ भनेर पहिले नै हामी के भन्छ सबै प्राणीहरू सुख र सुखको हेतुले युक्त हुन्, सुख र सुखको बिउ हेतु चाहिँ रोपोस् पाओस् है त, कुशल कर्महरू आओस् भनेर हामी के अरे मैत्री, पहिला मैत्री के अरे सेमजेन थम्जे देवा त दिवे ग्यु त देम्बरा ग्युर्ची भनेर पढ्छौँ नि, त्यो के हो भन्दाखेरि झ्याम्बा छेमे हो। झ्याम्बा छेमे भन्छ त्यसलाई, त्यो लाइनलाई चाहिँ मैत्री है, अनन्त असीमित मैत्री उत्पन्न हुनुपर्छ। मैत्री भनेको के हो त भन्दाखेरि फेरि मैत्री भनेको के हो त सुख होस् भनेको, सुख र सुखको हेतु होस् भनेको के हो त? हामी भन्छ नि एउटा आफ्नो छोरा, आफ्नो आमा बाबाले छोरा छोरी परिवार सन्तानलाई चाहिँ जीवनमा सुख पाओस्, राम्रो होस्, सबै चिज सम्पन्न होस् भनेर होस् भन्छ नि। तर हाम्रो झ्याम्बा चाहिँ के भयो भन्दाखेरि सीमित भयो।
आफ्नो लागि भयो नि त, आफ्नो परिवार र आफ्नो लागि। तर छेमे भनेको चाहिँ के हो त? असीमित भनेको चाहिँ अथाह अनन्त तरिकाले सलोकको सबै प्राणीहरू मेरै आफ्नै बुवा आमा नबनेको छैनन् र सबै मेरो आफन्तजनहरू सबै सुख चाहने र दुःख नचाहने हो। त्यस कारणले गर्दा उहाँहरू सबैको लागि सुख होस्, सुख पाओस् भन्ने भावना चाहिँ सेमजेन थम्जे देवातङ धिवे ग्युतङ देम्बर ग्युरुची भन्ने भावना हो। त्यो चाहिँ मैत्री हो है। अब त्यो चाहिँ के हो त मैत्री भने अब सुख होस् भनेर पनि भएन, सुख प्राप्त गर्नेको बाटोमा जानु पर्यो नि। सुख होस् मिलिँदै मिलेन होइन, हुँदै भएन। अब सुख होस् भनेर बसेर भएन। अब सुख होस् भनिसकेपछि कहाँ लाने? धर्म गर्ने ठाउँमा लाने। सुख पाउने ठाउँ त धर्म गर्ने ठाउँ हो है। अब हो नि त, धर्म राम्ररी गरेर जहाँ चाहिँ गुरु छ, जहाँ धर्म प्रवचन गरिरहेको छ, हो त्यो धर्म गर्नु, प्रवचन सुन्नु, ध्यान गर्नु, वन्डो गर्नु, क्याप्टो गर्नु, जप ध्यान साधना गर्नु, तपाईँलाई सुख पाउँछ भयो। हो त्यस्तो मैत्री हो। त्यो चाहिँ आफ्नो परिवारलाई पनि हामीले डराउनुपर्छ र अन्यलाई पनि त्यसरी नै हामीले डराउनु, मैत्री है त। अब करुणा है त, छिटो छिटो। करुणा भनेको चाहिँ सेमजेन थम्जे देवा सेमजेन थम्जे धुङ्गल त धुङ्गेल कि ग्युदाङ ढेलवार गिर्छ भन्छ है। सबै प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त होस् भनेको चाहिँ निङजे छेमे हो। दोस्रो चाहिँ के रहेछ त? निङजे छेमे। निङजे भनेको चाहिँ के हो त? करुणा है। मैत्री र करुणामा फरक छुटाउन जान्नुपर्छ। मैत्री र करुणामा फरक छुटाएन भने फेरि एउटै एउटै लाग्छ है त। करुणा भनेको चाहिँ के हो भने निङजे छेमे भनेको चाहिँ अनादिकालदेखि रहेका सबै प्राणीहरू मेरो मातापिता रूपी नै हो, आफन्तजनै हो, सबै सुख चाहने दुःख नचाहने एकै रहेछ, तर पनि दुःखै दुःख रहेछ प्राणीलाई भन्नु पर्यो नि त। दुःख छ नि, आफूलाई पनि दुःख छ, झन् साह्रो कति दुःख छ प्राणीहरूलाई। झन् नरकलोक, प्रेतलोक, पशुलोकको राम्ररी अध्ययन गर्यो, भावना गर्यो भने झन् धेरै दुःख देख्छौँ हामी। त्यस कारणले गर्दा त्यस्ता त्यस्ता प्रकारको नचाहिँदो दुःखहरू, त्यो पनि दुःखको दुःख, परिवर्तन दुःख, संस्कार दुःख, भाव संसारको दुःख, छलोकको दुर्गतिको दुःखहरूमा परेको रहेछ। ती प्राणीहरू सबै मेरो आमा मातापिता रूपी प्राणीहरू नै रहेछ। छिटोभन्दा छिटो मुक्त होस् भनेको चाहिँ करुणा हो है। अनि त्यो चाहिँ सबैको लागि भयो नि। छेमे निङजे छेमे भनेको चाहिँ के भने अनि असीमित करुणा उत्पन्न गरे नि। त्यो चाहिँ हाम्रो आफ्नो आफ्नो परिवारको लागि मात्रै भनेको होइन रहेछ नि। सेमके त सेमके भनेको त सबैको लागि सेमके हो है। अब यहाँबाट थाहा पाउँछ त्रिरत्नको शरणमा गइसकेपछि सेमके राम्रो पढ्ने मान्छे भयो भने, क्याप्डो र सेमके राम्ररी बुझ्ने मान्छेले त यो देशलाई त मैत्रीपूर्ण देश बनाउँछ। काहीँ झगडा देख्दैन यो ठाउँमा, गाउँ होस् चाहे जुनै होस्, सम्प्रदायको परम्पराको काहीँ पनि हामीले झगडा गर्न मिल्दैन नि। अब यही कुरा साँच्चीकै अभ्यास गर्यो भने हो। त्यस कारणले गर्दा निङजे चाहिँ त्यो है त। अब के भनेको छ? घेसे मादेन छे माङ्गेन झ्यावा तङ माटोल वे सेम्जे निङरे निङजे ढोलवारा झे भनेको चाहिँ तन्त्रमा के अरे तन्त्रबाट के बताउनु भएको छ भन्दाखेरि घेसे भनेको चाहिँ के हो त? घेसे भनेको चाहिँ घेवै सिङ्गेन भनेको कल्याण मित्र भनेको, घेसे भनेको कल्याण मित्र हो है। घेसे भनेको कल्याण मित्र हो, गुरु हो। अनि गुरु नथाप्ने, धर्म पनि नसुन्ने काम गर्ने है, गुरु पनि नथाप्ने, धर्म पनि नसुन्ने, अनि त्यस्तो छैन तन्त्रमा यसरी बताउनु भयो, गुरु पनि नथाप्ने रे धर्म पनि नसुन्ने, त्यस्तो कार्य गर्ने, अनि त्यो कार्य नगर्ने, धर्म पनि नसुन्ने, त्यो कार्य गर्ने मुक्त हुन सकिन्न। अनि मुक्त नहुने सकिसकेपछि के भन्छ, झन् दुःख झन् दुःख पर्दै गयो क्या है। झन् अब धर्ममा एकपटक यो मिलिरहेपछि थोप्सी गरेर धर्म गरोस् भन्दा पनि गरेन, झन् दुःखमा पर्दै गएर हो। त्यस्तो प्राणीहरूलाई चाहिँ अनि निङरे झे भनेको अनि महाकरुणाद्वारा चाहिँ अनि उद्धार गर्न सकोस्, उहाँलाई धर्ममा पुर्याउन सकोस्, धर्ममा बाटोमा डराउन सकोस् भनेर, अनि मन मात्र सकोस् भनेको होइन, डराउनुपर्छ हो। त्यो चाहिँ निङजे है। अब के छ भन्दाखेरि ताङ्यो के अरे घावा। अब सेमजेन थम्जे धुङ्गेल मेबे देवा दङ मिडल वर गिर्छे भने घावा छेमे। अब तेस्रोमा चाहिँ सेमजेन थम्जे धुङ्गेल मेबे देवा दङ मिडल वर घावा छेमे भनेको चाहिँ त्यो त मुदित अत अनन्त भनेर भन्छ दर्शनमा। त्यो चाहिँ घावा भनेको अब प्रशंसा भनौँ है सरल भाषामा। त्यो चाहिँ के हो त? प्रशंसा, खुसी हुनुपर्छ अरे। खुसी के मानेमा हुने भने, खुसीमा केमा हुने भन्दाखेरि हेर्नुहोस् है, जस्तै खुसीमा के हो भने प्राणीहरूलाई सुख भयो भने अझ पनि अर्को माथि माथिल्लो लेभलको सुख पाओस्, बुद्ध भूमिमा सुख पाओस्, संसारभन्दाको चाहिँ मोक्षको सुख पाओस् भनेर त्यस्तो प्रशंसा खुसी हुनुपर्छ अरे हो, त्यस्तो खुसी हो।
अनि संसारकै कुरा गर्नु पर्यो भन्दाखेरि धन सम्पत्तिदेखि लगेर आर्जन गर्यो, प्रगति गर्यो भने खुसी, धेरै राम्रो है, राम्रो गर्नुपर्छ है, सबैले राम्रो गर्नुपर्छ हो, त्यस्तो भावना आउनु पर्यो हामीलाई, खुसी हो नि प्रकट गर्नु पर्यो नि। त्यस कारणले गरेर यहाँ चाहिँ के हो त, छोइगी झोरवा धेवे झोरवा है, मिक्सलगी सेङ्गी छोइ थोपे घावा है, के भनेको छ, छोइगी झोरवा धर्म, ए धर्म राम्रो गरे पनि खुसीको साथ खुसी मनाउनु रे, अरूलाई पनि खुसीको बाटोमा डराउने काम गर्नु रे। धेवै झोरवा भनेको सुखको जुन एउटा धर्म गरेर सुख प्राप्त गर्यो भने प्रशंसा गर्नु त्यो उहाँले धर्म अति राम्रो गर्नुभएछ भनेर। अब विशेष गरेर के छ त, अरूले धर्म गरेछ भनेर, अरूले ध्यान गरेछ, अरूले ठुलो ठुलो कर्म गरेछ भनेर त्यो कुरो सुन्यो भने खुसी हुनु रे है। हो, त्यस कारणले गरेर विशेष गरेर अब खुसी हुने चाहिँ केमा, ओहो धर्म सुन्यो, धर्म चिन्तन मनन गर्यो, धर्म भावना गर्यो, अभ्यास गर्यो भनेर चाहिँ खुसी हुनु रे है त, खुसीमा हो। त्यो चाहिँ के हो त, गावा छेमे, त्यस्तो खुसीमा पनि खुसी हुनेमा त्यस्तो कार्यमा चाहिँ हामी खुसी हुनु पर्यो। अब अन्तिमको छ सेमजेन थाम्जे ङिरेङ छाक्दाङ निदाङ डोए ताङ्युम ल नेपार ग्युर्जी भनेको अन्तिममा छ है सेमगेमा। अब हामी जहिले पाठ गर्छौँ ताङ्युम छेमे भनेको तथस्थ उपेक्षा भन्छ, उपेक्षा भावना, तथस्थ, यता पनि होइन यता पनि होइन। त्यो चाहिँ कसरी सेमजेन थाम्जे भनेको के हो, सबै प्राणीहरू, ङेरेङ भनेको के हो त, नजिक, कसले नजिक बनायो नि कुनालाई टाढा बनाउने, त्यो काम गर्नु हुँदैनन्, त्यो चाहिँ लौकिक धर्मभित्र पर्दछ। हेर्नुहोस् है, त्यो चाहिँ के हुन्छ लौकिक धर्म। अनि राम्रो गर्नेलाई आसक्तिबाट नजिक बनाइदिने, रिस उठ्यो भने मान्छेलाई टाढा बनाइदिने, त्यो काम हामीबाट कहिले पनि हुँदैन, हुनु भएन क्याप्टो सेमके राम्रो गर्ने मान्छेले। त्यस कारणले यहाँ कसरी बताउनु भएको छ भने झिक्तेन कि छोएके भनेको अष्टलोक धर्मभित्र पर्छ यो चाहिँ। यदि त्यो ताङ्युमलाई नेपार ग्युर्जी भन्यो भने चाहिँ तथस्थमा है, तथ उपेक्षामा अब आसक्ति कुनै वस्तु मन परे पनि ठिकै है। अब उसलाई भनौँ न मान्छे के छ भन्दा, हामी चाहिँ के छ भन्दाखेरि कुनै चिज आफूले मन पऱ्यो भने खुसी हुन्छौँ, मन परेन भने अनि रिस उठ्छ। त्यो हुनु भएन, त्यो बिल्कुलै हुनु भएन र हामीसँग। हेर्नुहोस् है, अब झिक्तेन छुगेमा के छ, देवादाङ संसारको है, देवादाङ धुङ्गेलमा चाहिँ केही फरक नपर्ने त्यो मान्छेलाई। सुख र दुःख यो भाव संसारको बारेमा बुझ्यो भने केही न केही सुख हुने बेलामा चाहिँ धेरै खुसी हुने, केही न केही नमिले बेलामा चाहिँ एकदमै रिस उठ्ने, त्यो हामी हुनु भएन रे। हेर्नुहोस् है, त्यो बिल्कुलै देवादाङ धुङ्गेल केही फरक नपर्ने क्या, मलाई जस्तो अवस्थामा भए पनि होइन, यो मेरो कर्म हो, ले कर्म हेतु फल आगामी दिन भोलिको विषयमा आउँछ त्यो। आगामी दिनहरूमा चाहिँ ओहो है सुख दुःख यस्तो पो रहेछ भनेर त्यो बुझ्नुपर्छ है त। तोयपा दाङ मेपा दाङ है, तोयपा गरे भने खुसी हुने। फेरि तोयपा भनेको के हो त, ए तपाईँ यो हो प्रशंसा यस्तो गरे खुसी हुने। मेपा भनेको के हो त, निन्दा आलोचना ठिक भएन भन्ने बित्तिकै रिस उठ्ने। त्यो हामी त्यो भित्र पर्छ कि पर्दैन? अब हे सेमजेन थाम्जे निरेङ छादङ निदाङ टोए ताङ्युमला नेपार ग्युर्ची चाहिँ जहिले भन्ने, अनि अब हामी त्यो भित्र पर्छ कि पर्दैन त, होइन? यो त ध्यान हो नि त। क्याप्टो सेमगे अब गर्ने बेला होइन, क्याप्टो र सेमगे मात्रै अरू धेरै पाठ गर्ने भनौँ न, एउटा क्याप्टो र सेमगे मात्रै साँच्चीकै ध्यान गर्ने, साँच्चीकै पाठ गऱ्यो भने क्याप्टो र सेमगे पढ्नको लागि मात्र आधा घन्टा लाग्छ अरे, आधा घन्टा क्याप्टो र सेमगे हामी त 2-3 मिनटमा सघाइदिन्छौँ होइन? किन भन्नु त, क्याप्टो सेम्केको साँच्चीकै अर्थ बुझेर साँच्चीकै कसरी भावना गऱ्यो भने आधा घन्टा लाग्छ भन्छ, यो साँच्चीकै ध्यान गऱ्यो भने। अब सेम भन्छ नि सेमजेन है, सेमजेन थाम्जे निरे छ त निदा टोए तङ्यम ल नेपार ग्युर चाहिँ भनेर त्यो शब्द शब्दमा सोचेर भावना गऱ्यो भने त कति फाइदा भयो नि त हामीलाई, हो है। अनि त्यो भएर फेरि ढाक्पा दाङ माटाक्पा, ढाक्पा दाङ माटाक्पा, ढाक्पा भनेको चाहिँ के हो त, भाइ प्रख्यात प्रसिद्ध भयो, हाई मान्छेले सबै उहाँको बारेमा ए कुरा चलाइरहेको छ नि, प्रख्यात भएर चाहिँ प्रसिद्ध भएर जान्छ नि, त्यसमा चाहिँ खुसी रे। फेरि म आज किन म यहाँ भाइरलै भएन भने चाहिँ दुःख हुन्छ अरे, फेरि भाइरल हुनुपर्ने मान्छेहरूले है। ढाक्पा दाङ माटाक्पा हेर्नु त, अब यो ताङ्यमलाई नेबर गिर्ची भएन नि। ताङ्यम चाहिँ के हो त, ताङ्यम भनेको चाहिँ तथस्थ भनेको उपेक्षा भनेको ढाक्पा म प्रख्यात होस् कि नहोस्, भए पनि ठिकै छ नभए पनि ठिकै छ, मलाई प्रशंसा गरोस् नगरोस् मतलब भएन। त्यो व्यक्ति चाहिँ साँच्चीकै यो छेमेसीको न्यामलेन गर्ने हो। अब हामी त्यो भित्र छ कि छैन त, यसो आफूले आफूले हेर्ने है। ताङ्यम छेमे पला नेपार के भने है। फेरि नेपा ताङ माङेपा, नेपा भनेको पायो भने खुसी हुने, पाएन भने दुखी हुने फेरि है। अनि त्यो चिज चाहिँ हेर्नु त जिक्तेन छोइगे भन्छ यसले अष्टलोक धर्म। जब जब हामी ताङ्यम ल ताङ्यम छेमे पल नेपर ग्युर्जे, ताङ्यम ल नेपर ग्योर्जे भनेको चाहिँ यी चिजहरूबाट टाढा बन्नुपर्छ, तटस्थमा रहनुपर्छ, उपेक्षाको भावना हुनुपर्छ। अनि यो भावना भयो भने हामीले गरेको काम परिपक्व भयो। अब नेब दा माङ्यब धेताला अनि गावा दा मिगावा हेर्नुहोस् है। अघिको अष्टलोकमा चाहिँ के भने गावा भनेको खुसी हुने, मिगावा भनेको अनि खुसी नहुने हाम्रो जात। त्यस कारणले यो लौकिक अष्टलोकको धर्म चाहिँ त्यागेर हामी चाहिँ तटस्थमा उपेक्षामा चाहिँ रहन सक्यो भने, बस्न सक्यो भने अनि हामीले के हुन्छ अरे भन्दाखेरि छेदीमा यो जुनीमा भए पनि पुण्य अथा प्राप्त गर्न सक्छ अरे है। शरण गमन र यो चित्त उत्पन्न यो जुनीमा पनि पुण्य अथा पाउन सक्छ र अर्को जुनीमा अझ राम्रो हुँदै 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 जानेछ। झन् हामी मोक्ष र बुद्धत्वको बाटोमा बोधिसत्वहरूको अभ्यासमा नजिक नजिक पुग्छ हामी यो गर्न सक्यो भने। त्यस कारणले गरेर अब भनौँ समग्र रूपमा भन्नुपर्दा त्रिरत्नको शरणमा जाने कस्तो हुनुपर्ने रहेछ, सेमके कस्तो केसी गर्नुपर्ने रहेछ। त्यस कारणले बुद्ध धर्म भनेको बाहिर वाचन मात्र होइन, शब्दमा मात्र होइन, शब्दमा बोल्ने मात्र होइन, त्यो बोलेको शब्दको अर्थ बुझेर मनमा मनन गरेर अगाडि बढ्दै बढ्दै गयो भने चाहिँ ओ साँच्चीकै हामी सम्यक तरिकाले राम्रो असल बौद्ध बन्छ है। त्यो चाहिँ हामी सबैको चाहिँ शरीर वचन मनलाई शुद्ध बनाउने प्रयास गर्नुपर्ने हुन्छ हामी सबैले। त्यस कारणले गर्दाखेरि अब समयको 15 मिनट बाँकी रहेछ है, 15 मिनटको बाँकी रहेछ। त्यस कारण अहिले मैले भन्नुपर्ने विषय शरण गमन र चित्तोत्पाद यहीँ राख्छु।